त्यसैले म 15औं महाधिवेशनको सभापतिको उम्मेद्वार हो, होइन?
घोषणा, यही हो घोषणा।
यस 15औं महाधिवेशनको सभापति उम्मेद्वार हो र मलाई के विश्वास छ भने नेपाली कङ्ग्रेसका बहुसङ्ख्यक साथीहरूले 15औं महाधिवेशनबाट मलाई यो ऐतिहासिक पार्टी नेतृत्व गर्ने जिम्मेवारी दिनुहुन्छ, विश्वास गर्नुहुन्छ भन्ने मलाई छ।
को 300-400 भोट चाहिँ आउला जस्तो लाग्छ मलाई कि 300-400 भोट सभापति उठ्यो भने।
सभापतिमा उठ्यो भने।
अस्ति संसदीय दलको उसमा नेतामा 25 आएर मैले कति जिस्काएँ, 25 25 भन्ने भने नि त, त्यस्तै तेस्रो अन्तिमबाट फर्स्ट भनेर भनिदिन्छ विजय मिश्रले भनेर बरु भोट नउठाएर शेखर कोइराला सपोर्ट गरिदियो अहिले जित्छन्, त्यही राम्रो हुन्छ। गगनलाई गनगनलाई सम्झाइदिनुहोस् तपाईँहरूले। गगनले के भन्थे, यो अन्तिम भाषण हो उहाँको सभापति भैँसले भनेको थिएँ, त्यतिखेर मैले तपाईँलाई भनेको थिएँ अन्तिम होइन केटा सुन भनेर मैले भनेको थिएँ नि त। त्यो 15औं महाधिवेशनको उद्घाटन समारोहमा पार्टी सभापति भइसक्ने उहाँले बोलिसकेपछि मात्रै अन्तिम हुन्छ भन्नु। 8 लाखबाट झरेर 3 लाखमा आएको नवीकरण गर्ने त्यो महामन्त्री त गफाडी मात्रै हो भने गफा नेपाल तिमी महामन्त्री थियौ, खोइ 3 लाख मात्रै क्रियाशील सदस्य बढाउनु पर्दैन, यहाँ गफ दिएर हुन्छ, तातो घाम तापेर मात्रै हुन्छ
काङ्ग्रेसले महाधिवेशन गर्ने निर्णय गर्यो पुसको 26, 27, 28। काङ्ग्रेसको सङ्कट टर्यो कि सर्यो?
होइन। काङ्ग्रेसको सङ्कट टरेको पनि हो र सरेको भन्दाखेरि तपाईँले मङ्सिरको मसानभित्रमा गर्नुपर्छ भन्ने थियो नि त शेखर कोइरालाको होइन। पुसको 27, 28, 29 गते गए होइन। अब पुस महिनामा उनले जुन गर्न खोजे तर नियमित महाधिवेशन गर्न खोजे नि त, विशेष महाधिवेशन गर्नु परेको भए ए पहिलेको संस्थापन पक्षले केही गरेन भनेर एउटा म्यासेज जान्थ्यो, तर नियमितमा मनाउन तयार भए। शेरबहादुर देउबा फर्केर आउने बित्तिकै हकार पकार पारेर पनि फकाइ फुलाइ गरेर भए पनि एउटा पोइन्टमा ल्याए, पुस मसान्तसम्ममा सकाउने गरे। तर अब यसले के तपाईँले टरेको हो कि भन्ने खालको होइन, समस्या डेट डिसिजन भयो। अब त थाप्लोमा पर्यो दुईवटा महामन्त्रीहरूको, तिनीहरूको जिम्मा हो क्या क्रियाशील सदस्यहरूको गर्ने। यहाँ सबभन्दा घाटो त क्रियाशील सदस्य, 9 लाख क्रियाशील सदस्यमा 3 लाख मात्रै नवीकरण गरेको छ भनेर आइरहेको थियो न्युजहरू। अब कम्तीमा 8 लाख त पुग्ला होला नि गगनले, गनगने मान्छेले। अब गगन त अब फेरि न्यु इन्टरभ्यू दिइहिँडेको छैन, फेरि त्यहाँनिर हेर्नुहोस् उसले कता कता इन्टरभ्यू दिएन। अब त तिमी लाग न त्यो के अरे क्रियाशील सदस्यको देश दौडा गरेर सबै ठाउँ बनाउने कुरोमा लाग्नु पऱ्यो नि त। अनि अब यहाँ फेरि इन्टरभ्यू दिइबस्ने, फेसबुकले बनाइदिन्छ महामन्त्री भनेको के हो, के अरे अध्यक्ष बनाइदिन्छ के हो भनेदेखि अब तर एउटा माहौल के क्रिएट भएको छ भने शेखर कोइरालाले नियमित महाधिवेशन हुनुपर्छ र टाइममै हुनुपर्छ भनेको थिए। मङ्सिरमा नभए पुसमा भयो, एक महिना त यताउता त हुन्छ नै, किनभने जेनजी आन्दोलनले अलिकति खाइदियो मान्छे त 15 एक महिना त बिरामी पऱ्यो नि त, घाइते भए, सभापति घाइते भएपछि एक महिना सर्नु भने त सिम्पल कुरा हो भने डाक्टर
त्यही पनि काङ्ग्रेसमा दुई चार समय छर्नु सामान्य कुरा
अरू सामान्य कुरा हो। त्यसले गर्दाखेरि शेखर कोइरालाले त्यत्रो मेहनत गरेर भन्दै गरेको कुरा लास्टमा उनी मध्यस्थ बस्यो नि त, विशेष महाधिवेशनमा गएन नि, जहिले पनि नियमित नै हुनुपर्छ तर टाइममै हुनुपर्छ भन्नेमा गए।
हो।
अब यसले गर्दा के देख्यो भने शेखर कोइरालाको जित भयो।
ए शेखर गगनहरूले जितेको होइन, गगन प्रकाशले जितेको होइन।
हाउडे त्यही त, त्यो हाउडेले कहाँ जितेको हो? तिनीहरूले त गगनले जितेको कतिखेर हुन्थ्यो भने 8 लाखमा 8 लाख नै क्रियाशील सदस्य उसले बनाइसकेको भए अनि उसले जितेको हुन्थ्यो क्या। 8 लाखबाट झरेर 3 लाखमा झरेर नि त्यो दुईवटा महामन्त्री के काम हो नि? 8 लाखबाट झरेर 3 लाखमा आएको नवीकरण गर्ने त्यो महामन्त्री त गफाडी मात्रै हो भने गफा नेपालमा कुरौटेहरूलाई नै इम्पोर्टेन्ट ठान्ने भएकोले उनीहरूले त्यही बाटो त्यही रास्ता अपनाएका दुइटै महामन्त्री गफाडीहरू गफ दिएरै यहाँनिर जनतालाई के अरे हाम्रो काङ्ग्रेस कार्यकर्तालाई ठिक लाउनु के अरे मक्ख पार्न सकिन्छ भनेर क्रियाशील सदस्य बढाउनुतिर लागेनन्। क्रियाशील सदस्य 3 लाखै झरेको भए पनि चुप छ भनेर बसे। त्यस्ता गफाडीहरूको अब त कुरोटेको काम छैन। अब त गिरिजाप्रसाद कोइराला जस्तो सङ्गठन गर्न सक्ने, ठाउँ ठाउँ घुम्न सक्ने डाक्टर शेखर कोइरालाको आवश्यकता छ भने मान्छेले बुझिसके त।
ए अब डाक्टर शेखर कोइरालाको आवश्यकता हो काङ्ग्रेसभित्र, शेरबहादुर देउवाको सकियो।
हो हो, सेवा त होइन, विधानले नै उहाँको 2 पटकभन्दा बढी बन्न पाइँदैन भनिसकेको छ त, अनि सकियो भन्ने कुरै मिलेन नि। 15 तर गगनले भने गनगनले भने जस्तो होइन। फेरि गगनले के भन्थे, यो अन्तिम भाषण हो उहाँको सभापति भैँसले भनेको थिएँ, त्यतिखेर मैले तपाईँलाई भनेको थिएँ अन्तिम होइन केटा सुन भनेर मैले भनेको थिएँ नि त। त्यो 15औं महाधिवेशनको उद्घाटन समारोहमा पार्टी सभापति भइसक्ने उहाँले बोलिसकेपछि मात्रै अन्तिम हुन्छ। म सिकाउनु पर्ने केटाकेटी जस्तो हुन त मभन्दा पछि राजनीति गर्न थालेको, हामी राजनीति गर्दा गुच्चा खेल्दै थियो होला ऊ मान्छे होइन, तर केटाकेटी पारा हेर्नुहोस् त अब के कुन मुखले बोल्छ भन्नु त। अब त गुहार्ने कहाँ पर्यो,
अब त हामीले जित्यौँ भन्ने किसिमको उनीहरूको छ त रवैया।
कसरी जित्यो? त्यहाँनिर के लेखेको छ माइट हेर्नुहोस् न, त्यो माइटमा कसले गर्ने भनेको छ त्यो पार्टी सभापति अप्सन दिएर कार्यवाहक सभापति दुइटै नाउँ राखिदिएछ।
अर्को पनि आशंका छ, पुस 26, 27, 28 मा महाधिवेशन हुन्छ कि सर्छ भन्ने पनि छ।
होइन, त्यो त दुईटा महामन्त्रीको हातमा छ,
ए अब महामन्त्रीको हातमा गइसक्यो,
होइन उनीहरूको हातमा छ नि। के भने उनीहरूले कम्तीमा 8 लाख क्रियाशील सदस्य त्योभित्र बनाउनु पऱ्यो नि त।
उनीहरूको मात्रै जिम्मा छ अब।
पुस 14 गतेसम्म म्याच छैन क्रियाशील सदस्य के भने नि त। अब त्योभित्र उनीहरू फिल्डमा मजाले खटेर आफ्नो नवीकरण सबै गराउन सक्यो भने ल हाम्रो काम त सक्यो, अब तपाईँ चुनाव गराउनुहोस् भनेर उसले सक्यो, आफ्नै काम सकेको छैन अहिलेसम्मको रहन्छ। अनि 3 लाख झारेर 3 लाखमा त्यो 3 लाखमा कचाकुचु पारौँ अनि सभापति हुँ भनेर सोचेको हो भने त गलत हो नि त। फेरि झारेर 3 लाख पारौँ, 3 लाख पनि आफ्नो मान्छेहरूलाई लगेर राखौँ अनि अरू चाहिँ कचाकुच गरेर पेल दिएर जाओस् राष्ट्रिय स्वतन्त्र पार्टीमा भन्न खोजेको हो भने गगनले त पनि गरेको हुनसक्छ क्या। गगनले के छ भने पहिलेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीको लागि प्यारो हो, खालि त्यो रवि मात्रै उसको प्यारो होइन, अरू सबै त्यो प्यारो त्यहाँभित्र देखिहालेछ। कतै रवि के अरे गगनले काङ्ग्रेसको सक्रिय क्रियाशील सदस्य 8 लाखबाट झारेर 3 लाखमै राखिरहौँ अथवा बढेर 4 लाखसम्म भए पनि होस्, बाँकी 4 लाख चाहिँ त्यो रासोपामा गए हुन्थ्यो भनेर उसले भगवान्लाई धुप आरती गरिरहेको छ कि गगनले, जस्तो पो लागिरहेको छ मलाई त। यता त्यतातिर पनि मान्छेले हेर्नुहोस् है, किन उसले अल्छी गरेर 3 लाखमै बसेर यहाँ चाहिँ गफ दिने, टिभीमा गएर इन्टरभ्यू दिने होइन, त्यो फेसबुकमा लेख्न लगाइरहने, काठमाडौँ भ्यालीमै बसेर उ गरिराख्ने, तर सक्रिय सदस्य क्रियाशील सदस्यहरू चाहिँ सङ्ख्या बढाउनतिर ध्यान नदिने गगनको सबैभन्दा असफल महामन्त्री भयो नि त। विश्वकै सबै पार्टीमा आफ्नै पार्टी सभापतिलाई सबैभन्दा बढी गाली गर्ने महामन्त्री को हो भन्दाखेरि गगन थापा गिनिज बुकमा लेखिदियो भने
त्यसो भए डाक्टर साहब, जस्तो शेरबहादुर देउवाल त महाधिवेशन गरौँ न किन नगर्ने भनेर अगाडिदेखि नै भनिरहेका रहेछन्। उनले पार्टी कार्यवाहक सभापतिलाई महाधिवेशनको तयारी गर्नुहोस्, मिलाउनुहोस् भनेर जिम्मा दिएका रहेछन्। तर उनकै जो नजिक, उनलाई नजिक ठानेर शेरबहादुर देउवालाई देखाएर आफू रजाइ गर्ने त्यहाँभित्रका 6-7 भाइहरू देखिए, उनीहरूले चाहिँ महाधिवेशन गर्न नदिने परिपाटी देखिएको हो कि के हो?
त। त्यसमा तपाईँले ती 6-7 भाइलाई क्रियाशील सदस्यको जिम्मा लगाएको थियो, क्रियाशील सदस्यको जिम्मा गगन थापालाई लगाएको छ। क्रियाशील सदस्य 3 लाखमा झारेको छ, 50% पनि भएको छैन भनौँ न, 50% पनि क्रियाशील सदस्य नवीकरण गरेको छैन, अनि कसरी महाधिवेशन हुन दिन्छन्? अनि तपाईँ गगन थापाको कमजोर देख्नुहुन्न? तपाईँले हिसाब गर्ने, गफ दिएर हुँदैन के मान्छेले। त्यो 7 भाइलाई जिम्मा लगाएको थियो, 7 भाइले त के भन्यो, तिमी महामन्त्री थियौ, खोइ 3 लाख मात्रै क्रियाशील सदस्य बढाउनु पर्दैन, यहाँ गफ दिएर हुन्छ, तातो घाम तापेर मात्रै हुन्छ, जानु पऱ्यो हिमाल पहाड तराई घुम्नु पऱ्यो, धुलो पनि खानु पऱ्यो, हिउँ पनि सहनु पऱ्यो होइन।
अब जाला नि त, अब महाधिवेशन हुने भएपछि।
होइन अनि तपाईँले 4 वर्षसम्म त्यो सक्रिय सदस्यको कुरा गर्दाखेरि नसके मान्छे अब 15 दिनमा सक्छन्, 1 महिनामा सक्छन्, पत्याउनुहुन्छ? ठ्याक्कै 1 महिना पनि छैन, अब 28-29 दिन छ क्रियाशील सदस्य। यत्रो महिना झगडै गरेर बसे, क्रियाशील सदस्य के अरे बढाउने कामै गरेन, त्यसलाई प्रक्रिया अगाडि बढाएनन्। अब अहिले आएर 1 महिना उसले सक्छ भने उसलाई त के छ, जति कम भयो नि त्यति जित्न सजिलो हुन्छ भन्ने उसलाई छ कि मेरो आफ्नो मान्छेलाई हालिहालेँ अब अरूको होस् कि नहोस् भने। गगनको कुरै त्यही हो क्या, मेरो आफ्नोलाई क्रियाशील बनाइहालेँ, अब अरूको होस् कि नहोस्, शेखर कोइरालाको होस् कि नहोस्, पूर्णबहादुर खड्काको होस् कि नहोस्, त्यसमा गएको छन्। तर खबरदार, जति 1 लाख थपेर बोनस दियो भने 8 लाख थियो हेर्नुहोस् मैले 9 लाख बनाएँ भनेर भने पो स्याबास गगन भन्नु पाइयो नि त। अहिले त यी भन्नुपर्ने स्थिति छ। 8 लाखको झारेर 3 लाखमा झारेछ, आफ्नो मान्छेको मात्रै गराएको छ, अर्काको वास्ता गरेको छैन। अनि पार्टी भनेको तिम्रो मात्रै हलीहरूले चल्ने हो, हनुमानहरू राखेको छौ, आफ्नो प्रचार गर्ने, शेखर कोइरालाको पनि विरोध गर्छौ, आफ्नो अभिभावकको विरोध गर्छौ, जसले तिमीलाई भने गगनले के बुझ्नु, जसले तिमीलाई पहिलो महामन्त्रीमा ठाउँ दियो कृष्ण सिटौला, त्यसलाई तिमीले सत्य श्राप गर्छौ, जुन थालमा खायो त्यही थालमा तिमी थुक्छौ, छेद त्यसमा छेद गर्छौ भनेर नि। त्यस पछाडि तिमीलाई कसले दियो? शेखर कोइरालाले। अब शेखर कोइरालालाई पनि होइन मै सभापति हुनुपर्छ भन्छौ। काहीँ नभएको जात्रा हाँडी गाउँमा भनेमा त काहीँ नभएको जातमा हाँडी गाउँ नजिकै उसको घर छ क्यारे जस्तो लाग्छ। गगनको घर कहाँ रहेछ नि होइन, काहीँ नभएको जात्रा गगनको घरमा भने जस्तो भयो।
त्यसो भए अब काङ्ग्रेसको सभापति को हुन्छ? भावी सभापति
शेखर कोइराला देखिरहेको छ तपाईँले।
प्रतिस्पर्धा हुँदैन, उनी एक्लै हुन्।
प्रतिस्पर्धा हुन्छन् नि, प्रतिस्पर्धा पूर्णबहादुर खड्का पनि उठ्नुहुन्छ होइन, उहाँ पनि राम्रो क्यान्डिडेट हो।
किन सोबर काङ्ग्रेसभित्रको कार्यवाहक सभापति हुँदा कत्रो राम्रो चलाइदियो त, एक महिना भए पनि सबैसँग कुरा ल्याएर गरिदिए, सेफ ल्यान्डिङ भयो।
काङ्ग्रेसभित्र
त्यस पछाडि डाक्टर शेखर कोइराला भए होइन, त्यस पछाडि कृष्ण सिटोला छन् होइन, तपाईँले हेर्नुभयो भने विमलेन्द्र निधि छन्, प्रकाशमान सिंह छन्, शशाङ्क कोइराला जिउँदै छन् त्यहाँ फेरि हेर्नुहोस् होइन, यी सबै मानिसहरू छन्। तर जित्ने त कसले? शेरबहादुर देउवासँग कम्पिटिसनमा हारेको म हो, गगन हो। गगन त शेरबहादुरका समर्थकहरूले पूर्णबहादुर खड्काले र त्यो बालकृष्ण खाँडले भोट हालिदिएर महामन्त्री त्यो भोट ल्याएको सबलाई थाहा छ। यसो भएपछि के छ भने गगनको 300-400 भोट चाहिँ आउला जस्तो लाग्छ मलाई कि 300-400 भोट सभापति उठ्यो भने सुरुमा फर्स्टमा अब 4-5 जना उठ्ला नि त, 3 जना त कम्तीमा उठ्ने देखिन्छ, एउटा गगन थापा, एउटा शेखर कोइराला, एउटा पूर्णबहादुर खड्का, तिनवटा त उठ्छन् उठ्छन्।
सभापतिमा उठ्यो भने
त्यसबाहेक अरू पनि उठ्नेवाला चान्स छ त्यहाँनिर, मैले अघि नाउँ भनिसकेँ। अब त्यो सहमति गरेर के गर्छन् थाहा छैन। त्यति गरिसकेपछि किन त्यसमध्ये फर्स्टमा भोट, किन पहिलो पटक नै उनीहरूले 50% कटाउन सक्दैनन्, 3-4 जना उठ्यो भने त। अब त्यसमा फर्स्टमा शेखर कोइराला आउँछ, दोस्रोमा पूर्णबहादुर खड्का आउँछन्, अनि दुईजना बिचमा हुन्छ।
अनि फेरि दुईजना।
अब गगनको भोट त्यतिखेर कता जान्छ? मैले महामन्त्री भने तिमीलाई दिएको थिएँ भनेर पूर्णबहादुरले मलाई भोट देऊ भनेर हामी छेत्री छेत्री मिल्नुपर्छ भनिदियो भने फेरि ख्वापै गयो शेखर कोइराला हेरेको हेरे। हेर्नुहोस् है तपाईँ पनि देखिन्छ अब। अब होइन, म कहाँ छेत्री छेत्री बाहुन मान्छु, तपाईँले पो त्यसरी मलाई छेत्री छेत्री भनेर भोट दिनुभयो महामन्त्रीमा, म चाहिँ अब के अरे ग्रुप हो शेखर कोइराला दिन्छु भनेर गगन थापा लास्टमा गयो भने शेखर कोइराला भनेपछि अहिले क्लियर भयो त? अहिलेसम्म क्लियर छैन। बरु यसै तेस्रोमा बसेर अस्ति संसदीय दलको उसमा नेतामा 25 आएर मैले कति जिस्काएँ, 25 25 भन्ने भने नि त, त्यस्तै तेस्रो अन्तिमबाट फर्स्ट भनेर भनिदिन्छ विजय मिश्रले भनेर बरु भोट नउठाएर शेखर कोइराला सपोर्ट गरिदियो अहिले जित्छन्, त्यही राम्रो हुन्छ। गगनलाई सम्झाइदिनुहोस् तपाईँहरूले।